प्रिन्सिपलहरू, स्कुल लिडरहरूलाई चाहिँ आज कार्यशालाको चाहिँ आयोजना गरेको छ। विशेष गरेर प्रिन्सिपलहरूले, स्कुल लिडरहरूले चाहिँ अब एक्जाम फ्री कसरी गर्ने, विद्यार्थीहरूलाई तनाव मुक्त गरेर चाहिँ कसरी मूल्याङ्कन गर्ने भन्ने विषयवस्तुमा चाहिँ आजको कार्यशाला चाहिँ रहेको छ।
विद्यालय शिक्षामा परम्परागत परीक्षामुखी प्रणालीको सट्टा निरन्तर र रचनात्मक मूल्याङ्कनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यले विराटनगरमा विद्यालयका प्रिन्सिपल तथा शिक्षकहरूका लागि विशेष कार्यशाला सम्पन्न गरिएको छ। प्याब्सन विराटनगरको आयोजना तथा टाइम्स पब्लिकेसनको प्राविधिक सहयोगमा आयोजित कार्यशालाले कक्षा ५ सम्म लागू हुन थालेको परीक्षासहित मूल्याङ्कन प्रणालीलाई व्यावहारिक रूपमा विद्यालयमा कार्यान्वयन गर्न आवश्यक नेतृत्व, व्यवस्थापन र शैक्षिक रणनीतिबारे छलफल केन्द्रित गरेको आयोजकले जनाएको छ। कार्यशालामा बोल्दै प्याब्सन विराटनगरका अध्यक्ष अर्जुन श्रेष्ठले विद्यालय शिक्षालाई केवल परीक्षाको नतिजामा सीमित नगरी विद्यार्थीको समग्र सिकाइ, सृजनशीलता र व्यावहारिक क्षमता साथै सहभागिताको आधारमा मूल्याङ्कन गर्ने अवधारणालाई बलियो बनाउन यस्तो कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँका अनुसार नयाँ मूल्याङ्कन प्रणालीले बालबालिकामाथिको अनावश्यक मानसिक दबाव घटाउनुका साथै सिकाइ प्रक्रियालाई थप जीवन उपयोगी बनाउने अपेक्षा गरिएको छ। कार्यक्रममा कक्षा 4 र 5मा अध्यापनरत 190 भन्दा बढी शिक्षक सहभागी भएका थिए। उनीहरूलाई कक्षा कोठामा निरन्तर मूल्याङ्कन, विद्यार्थीको प्रगति अभिलेखीकरण, परियोजनामूलक सिकाइ तथा व्यावहारिक मूल्याङ्कनका विधिबारे प्रशिक्षण प्रदान गरिएको थियो। आयोजकका अनुसार आइतबार कक्षा 1 देखि 3 सम्म अध्यापन गराउने 200 भन्दा बढी शिक्षकलाई समेटेर अर्को चरणको कार्यशाला सञ्चालन गरिनेछ। प्रारम्भिक तहका शिक्षकहरूलाई बालमैत्री मूल्याङ्कन, सिकाइ उपलब्धि मापनका वैकल्पिक विधि तथा विद्यार्थीको व्यक्तिगत प्रगति पहिचान गर्ने प्रक्रियाबारे अभिमुखीकरण गराइनेछ। तालिम संयोजक तथा प्याब्सन विराटनगरका उपाध्यक्ष अशोक लामाले नयाँ शैक्षिक नीतिको सफल कार्यान्वयनका लागि विद्यालय नेतृत्व र शिक्षक दुवै पक्षको क्षमता अभिवृद्धि अपरिहार्य रहेको बताउनु भएको छ। उहाँका अनुसार मूल्याङ्कन प्रणालीमा आएको परिवर्तनलाई अवसरका रूपमा उपयोग गर्न सके विद्यालय शिक्षाको गुणस्तर सुधारमा उल्लेखनीय योगदान पुग्नेछ। कार्यशालामा प्रशिक्षक प्रदीप विष्टले सिकाइको गुणस्तर अभिवृद्धि, दक्षतामा आधारित मूल्याङ्कन तथा विद्यार्थी केन्द्रित शिक्षण अभ्यासबारे सहजीकरण गरेका थिए। उनले मूल्याङ्कनलाई केवल अङ्क प्रदान गर्ने प्रक्रियाको रूपमा नभई विद्यार्थीको सिकाइ सुधार गर्ने साधनका रूपमा बुझ्नुपर्ने धारणा व्यक्त गरेका छन्। कार्यक्रममा प्याब्सन कोशी प्रदेशका सल्लाहकार सुनिल पौडेल, कोषाध्यक्ष प्रेमलाल सिंह सुवाल, प्याब्सन मोरङका उपाध्यक्ष विष्णु डङ्गोल लगायत शिक्षा क्षेत्रका सरकारवालाको उपस्थिति रहेको थियो। शिक्षा क्षेत्रमा भइरहेको नीतिगत परिवर्तनसँगै विद्यालयको मूल्याङ्कन प्रणालीलाई आधुनिक, समावेशी र विद्यार्थी मैत्री बनाउने दिशामा कदम चाल्न थालेका बेला विराटनगरमा आयोजित यो कार्यशालालाई निजी विद्यालयहरूको तयारी र क्षमता अभिवृद्धितर्फको महत्त्वपूर्ण पहलका रूपमा हेरिएको छ।
हजुरहरूले बुझ्नुपर्ने विषयवस्तु के छ भने नेपाली र इङ्ग्लिसको सन्दर्भमा प्रत्येक टपिकमा चारवटा आधारमा नानी बाबुहरूले उत्तर दिँदाखेरि कतिवटा आधार मिलेको छ, त्यो मिलेको आधारमा चाहिँ मार्क्स राख्नु पर्यो। हावभावपूर्ण ढङ्गले भनेको छ कि छैन, एक्जाम्पल सहित भनेको छ कि छैन, अनि तथ्य पनि उल्लेख गरेको छ कि छैन मौखिक कार्यमा, अब त्यो कुरा उल्लेख गर्नु पर्यो। यसरी चाहिँ हामीले मार्क्स चाहिँ फरक फरक तरिकाले दिन्छौँ। इङ्ग्लिसमा र नेपालीमा बढी हुनुको कारण के हो?